विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। श्री मंगलमूर्तये नमः। नमस्ते। पीआर इन्टरटेनमेन्टद्वारा सञ्चालित यस मासिक राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता यादव प्रसाद सापकोटा। 2076 साल माघ 1 गतेदेखि 2076 साल माघ 29 गते तदनुसार सन् 2020 जनवरी 15 देखि सन् 2020 फेब्रुअरी 12 सम्मको मासिक राशिफल हामी यहाँ प्रस्तुत गर्न जाँदैछौँ।
मेष राशि।
पहिलो राशि रहेको छ मेष राशि। र मेष राशि हुनेवालाहरूको तपाईँको यो महिना सूर्य दशौं, बुध दशौं, शुक्र 11औं स्थानमा रहनाले मनमा शान्ति प्राप्त होला। शत्रु पराजित होलान्। साथीभाइ, परिवार तथा सरकारी साथ सहयोगले तपाईँका अधुरो काम बन्ने सम्भावना छ। आर्थिक वृद्धि होला। व्यापार व्यवसायमा सफलता, मान सम्मान बढ्ने योग रहेको छ। विद्यार्थीलाई पठन पाठनमा रुचि जानाले विद्यामा सफलता होला। विद्युत वर्गको साथ सङ्गतले गर्दा ज्ञान, बुद्धि, विवेक बढ्ला। परिवारमा सुख शान्ति र मेलमिलाप होला। जीवन साथीको साथ सहयोग प्राप्त होला। यो महिना मङ्गल ग्रह तपाईँको आठौं स्थानमा रहनाले तपाईँलाई मानसिक अशान्ति हुने सम्भावना छ। शारीरिक पीडा बढ्ने सम्भावना छ। घाउचोक पटक लाग्ने सम्भावना छ। सतर्क रहनुहोला। ज्वरो आउला, खानामा अरुचि होला, व्यवसाय बिग्रिएला, तपाईँको धन नाश हुने सम्भावना छ र पद प्रतिष्ठामा घात लाग्ने योग छ। पढाइमा मन नजानाले तपाईँले परीक्षामा असफलता बेहोर्नुपर्ने अवस्था देखिन्छ। हात हतियारमा मन जाला, जसले गर्दा अपराधी कार्यमा परिएला र परिवारबाट बिछोड हुने योग रहेको छ। 15 गतेबाट बुध 11औं स्थानमा प्रवेश गर्नाले धन लाभ हुने, व्यापार व्यवसायमा फाइदा हुने, मन शान्त हुने, सुस्वास्थ्य प्राप्त हुने र परिवार, आफन्त र जीवनसाथीको साथ सहयोगले सबै क्षेत्रमा सफलता र धन ऐश्वर्य प्राप्त होला। 19 गतेबाट शुक्र ग्रह नौं स्थानमा प्रवेश गरेकाले अनेक किसिमका दुःख कष्ट झेल्नु पर्ला र झैझमेलामा पर्नु पर्ला र शरीरमा अस्वस्थता बढ्नाले अनिद्राले सताउने योग छ र मन अशान्त रहला, शरीर निर्बल रहने योग छ। अरूले अनादर गर्ने त्यो अनादर बिहोर्नु पर्ला। पढाइमा मन नजानाले चाहिँ विद्यामा बाधा होला। हरेक दृष्टिमा यो महिनाको पूर्वार्ध आधा महिना राम्रो फलदायी मान्न सकिन्छ।
वृष राशि।
दोस्रो राशि छ वृष राशि। वृष राशि हुनेहरूको तपाईँको यो महिनाको पूर्वार्ध त्यति राम्रो मान्न सकिँदैन। सूर्य नौ, मङ्गल सातौं, 5 गतेबाट बुध नौ र शुक्र सातौं स्थानमा विचरण गरेकोले घर परिवारमा जीवनसाथी तथा मित्रजनमा विवाद बढ्ने योग छ। समाजमा झैझगडा पर्ला, शारीरिक मानसिक पीडा होला, मन अशान्त रहला, खानामा अरुचि, अनिद्रा र रोगले सताउला, व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला, दुर्जनसँगको सङ्गतले मन नकारात्मक हुँदै नकारात्मक सोचको विकास होला, काममा असफलता पाइएला, मनमा बिना निराशा छाउने योग छ। शारीरिक दुर्बलताले ऊर्जा घट्ला, शरीरको कान्ति घट्ला र आफ्ना जनसँग बिछोडिनु पर्ला। र विद्यार्थीका लागि पढाइमा मन नजाने योग छ, अल्छीपनाले सताउने योग छ, परीक्षामा असफल हुने सम्भावना छ। ज्ञान बुद्धि विवेकमा क्षय होला। 15 गतेबाट शुक्र आठौं, 19 गतेबाट बुध दशौं स्थानमा प्रवेश गर्नाले तपाईँलाई सबै प्रकारको सुख सन्तोष प्राप्त होला र मन शान्त खुसी होला। घर परिवार साथीबाट सरकारी साथ सहयोगले अधुरा कामहरू बन्ने सम्भावना छ। अतिथि मित्रको आगमनले मिष्टान्न भोजन साथै शयन सुख प्राप्त होला र लक्ष्मीको कृपाले धन मान सम्मान बढ्ने योग छ। आफ्नो विनयशीलता बढ्ला, नम्रता बढ्ला, शत्रु पराजित होलान्, मित्र बढ्ने सम्भावना छ। विशेष गरी तपाईँको यो महिनाको उत्तरार्ध 15 गतेपछि राम्रो दिन सुरु भएको मान्न सकिन्छ।
मिथुन राशि।
तेस्रो राशि छ मिथुन राशि। सूर्य आठौं स्थानमा प्रवेश गरेकोले तपाईँलाई मन अस्थिर रहला, शत्रु बढ्लान्, घर परिवार साथीहरूसँग विवाद कलह होला, चोर फटा तथा ठगले फसाउने योग छ र दुःख देलान्, काम असफल होला, विघ्न बाधा पर्लान्। मङ्गल छैटौं, बुध आठौं, शुक्र नौं स्थानमा प्रवेश गरेकोले सबै क्षेत्रबाट सफलता प्राप्त होला। मित्र, सन्तान, जीवनसाथी तथा सरकारी साथ सहयोगले गर्दाखेरि तपाईँका पुराना कामहरू बन्लान्, काम सफल, कर्ममा सफलता प्राप्त गर्नुहोला, शत्रु पराजित होलान्, मनमा सकारात्मक विचार आउनाले मित्र बढ्लान्, बोलीको प्रभाव बढ्ला, इच्छा परेको मन परेको वस्तु पाइएला, स्वास्थ्य राम्रो होला, खानामा रुचि, शयन सुख प्राप्त होला, व्यापार व्यवसायमा सफलता प्राप्त होला, नाफा पाइएला र विद्यार्थी वर्गको लागि पढाइमा मन जानेछ। ज्ञानी विद्वानको सङ्गतले ज्ञान सिपको वृद्धि होला, सूर्यको अशुभ फलको निराकरण होला। र 15 गतेबाट बुध नौ 19 गतेबाट शुक्र दशौं स्थानमा प्रवेश हुनाले विभिन्न क्षेत्रमा विवादित हुनु पर्ला र मन अशान्त रहला, काममा ध्यान नजाला, कर्म असफल भइएला, खानामा अरुचि हुनाले शरीरमा रोग बढ्ला, शोक सन्ताप बढ्ला, विपक्षीले पीडा देलान्, घर परिवार तथा जीवनसाथीको असहयोगले गर्दाखेरि काम असफल होला र मन अशान्त होला, पढाइमा मन नजाला, अल्छीपनाले सताउला, दुर्जनसँगको सङ्गतले मन दूषित होला, मित्रहरू टाढिएलान्। तुलनात्मक रूपमा तपाईँको यो महिना पूर्वार्ध 15 गतेसम्म केही राम्रो नै मान्न सकिन्छ।
कर्कट राशि,
चौथो राशि छ कर्कट राशि। सूर्य सातौं, मंगल पाँचौं र बुध सातौं स्थानमा रहनाले विभिन्न किसिमका समस्या झेल्नु पर्ला, परिवारबाट बिछोडिनु पर्ला, खानामा अरुचि हुनाले अनिद्राले सताउला, ज्वरो आउने, शारीरिक पीडा बढ्ने योग छ। जीवनसाथी तथा परिवारको चिन्ताले सताउला, आफन्तजनमा झैझगडा पर्ला, सन्तानको कारण दुःख झेल्नु पर्ला, शत्रु प्रबल हुनाले अशुभ होला, अलक्ष्मीको कारणले गर्दा धन नाश होला, माननाश होला, गरिबीले सताउला, राज्यबाट दुःख पाइएला, शरीरमा अल्छीपना छाउला, काममा मन नजाला, विद्यार्थीहरूमा पढाइमा मन नजानाले कुसङ्गतले गर्दा बानी व्यवहार बिग्रेला, अपमानित हुनु पर्ला। शुक्र ग्रह आठौं, 19 गतेबाट नौ, 15 गतेबाट बुध आठौं, 28बाट मंगल छैटौं स्थानमा प्रवेश गर्नाले मनमा आनन्द छाउनेछ, सुविचार र मनमा शान्ति आउनेछ। तपाईले धन सम्पत्ति सुखमा वृद्धि होला, खानामा रुचि होला, मिष्टान्न भोजन पाइएला, निद्रा राम्रो पर्ला, परिवार आफन्त जीवनसाथीको साथ सहयोगले काममा सफलता पाइएला, धन लाभ हुने योग छ, पद प्रतिष्ठा पाइएला, मन परेको वस्तु पाइएला, पठन पाठनमा ध्यान जाला, ज्ञान बुद्धि विवेक बढ्ला, पण्डित विद्वानहरूको साथ सहयोगले गर्दाखेरि तपाईँले ख्याति प्राप्त गर्नुहोला र ख्याति प्रख्याति पाउनुहोला। विद्वान व्यक्ति गुरुजनको आशीर्वाद प्राप्त होला, परिवारमा सुख शान्ति होला। विविध कोणबाट तपाईँको राशिफल हेर्दा यो महिनाको उत्तरार्ध 15 गतेदेखि राम्रो फलदायी मान्न सकिन्छ।
सिंह राशि,
पाँचौं राशि छ सिंह राशि। सूर्य छैठौं, बुध छैठौं स्थानमा विचरण गरेकाले तपाईलाई विजय प्राप्त होला, शत्रु पराजित होलान्, परिवार मित्र तथा सरकारी साथ सहयोगले सबै कामहरू बन्लान्, मनमा उत्साह साहस बढ्ला, व्यापार व्यवसाय सफल होला, धनमानको लाभ होला, पठन पाठनमा मन जाला, परीक्षामा सफल भइएला, नयाँ ज्ञानवर्धक पुस्तक पढ्ने मौका पाइएला। मंगल चौथो, शुक्र सातौं र 15 गतेबाट बुध सातौं स्थानमा र 28 गतेबाट मंगल पाँचौं स्थानमा प्रवेश गर्नाले गरेका काममा बाधा अवरोध होला, भएको नोकरी पनि धरापमा पर्ला, खानामा अरुचि अनिद्राले सताउला, शरीरमा रोग बढ्ला, अपच हुने ज्वरो आउने भई शरीर निस्तेज होला, घरमा महिला सदस्य बिरामी पर्लान्, विशेष गरी सिंह राशिका महिलालाई पीडा बढ्ला, आफ्नै भाइ बन्धुबाट दुःख भोग्नु पर्ला, शत्रु शक्तिशाली होलान्, सरकारी झमेलामा परिएला र पठन पाठनमा रुचि घट्ला, बुद्धि भ्रष्ट होला, कुसङ्गतमा परिएला। 15 गतेबाट शुक्र आठौं स्थानमा प्रवेश गर्दा धन सम्पत्तिको लाभ होला, सबै किसिमको सुख सम्पत्ति सन्तुष्टि प्राप्त होला, मनमा आनन्द छाउला, शरीरमा शान्ति मेलमिलाप होला, जीवन साथीको साथ सहयोग प्राप्त होला, मिष्टान्न भोजन प्राप्त होला, सुखद निन्द्राको संयोग छ, समाजमा मान सम्मान इज्जत प्राप्त होला, पढाइमा मन जाला, विज्ञ तथा गुरुहरूको साथले ज्ञान सिप र विवेकको वृद्धि होला। यो महिनाको फल हेर्दा पहिलो 2 हप्ता तथा 19 गतेदेखि 28 गतेसम्म लाभकारी मान्न सकिन्छ।
कन्या राशि,
छैठौं राशि छ कन्या राशि। कन्या राशि हुनेहरूको सूर्य पाँचौं, बुध पाँचौं तथा शुक्र छैठौं स्थानमा भ्रमण गरेकोले यो महिना मन अशान्त रहला, अशुद्ध भोजनले रोग बढ्ला, निद्रामा समस्या आउला, मनमा लोभ र मोहले गर्दा मन बेचैन होला, आफन्त जन्म विवाद बढ्ला, घरमा श्रीमती छोरामा झैझगडा होला, शीत र तापले गर्दा शरीर शिथिल होला, शत्रु बढ्लान्, धन मान हानि होला, पठन पाठनमा मन नजाला, अध्ययनमा बाधा पर्ला, व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला। मंगल तेस्रो र 15 गतेबाट बुध छैठौं स्थानमा प्रवेश गर्नाले सबै क्षेत्रमा सफलता पाइएला। मित्र तथा अतिथिको आगमनले मिष्टान्न भोजन सुखद शयनको योग छ। मन प्रफुल्ल उत्साहित नहोला भन्न सकिन्न। बुध ग्रहको छैठौं स्थानको प्रभावले तपाईले गरेका हरेक कार्यहरूमा सफल होलान्। तपाईले विजय प्राप्त गर्नुहोला। शरीरमा स्वस्थता आरोग्यता छाउला, शत्रु पराजित होलान्। पठन पाठनमा ध्यान जाँदा ज्ञान सिप बढ्ला र उत्तम पुस्तक पढ्न पाइएला, जसले चाहिँ मनमा सकारात्मक सोचको विकास होला र जीवन साथी तथा सन्तान सुख प्राप्त होला। 19 गतेबाट शुक्र सातौं, 28 गतेबाट मंगल चौथो स्थानमा प्रवेश गर्नाले जीवन निर्वाहको लागि कडा परिश्रम गर्नु पर्ला। मनमा शोक सन्ताप बढ्ला, परिवारबाट बिछोडिनु पर्ला, महिलाको कारण दुःख पाइला वा महिलालाई पीडा होला।
खानामा अरुचि, अनिद्राले सताउला, शत्रु बढ्लान्, धनमा नाश होला, उच्च रक्तचापले पिरोल्ला, सचेत रहनुहोला। विद्यामा बाधा होला, पढाइ लेखाइमा मन नजाला, व्यापार व्यवसायमा असफलता पाइएला। तपाईँको यो महिना त्यति राम्रो नभई पनि 15 गतेदेखि 19 गतेसम्मको दिनलाई विशेष मङ्गलकारी मान्न सकिन्छ।
तुला राशि।
सातौं राशि छ तुला राशि। तुला राशि हुनेहरूको यो महिना सूर्य चौथो, मंगल दोस्रो स्थानमा रहेकोले तपाईँको यो महिना सुरुवाती समय मान नाश, धन नाश होला, खानामा अरुचि होला, अपच तथा अनिद्राले सताउला, आफ्नो कटु वचनले गर्दाखेरि दाजुभाइ मित्रसँग कलह होला, दुर्जनको सङ्गतले मन दूषित होला, नकारात्मक विचारको मनमा बास गर्ला, मन अशान्त रहला, कुनै पनि काममा ध्यान नजाला, पढाइमा असफलता बेहोर्नु पर्ला, व्यापार व्यवसाय बिग्रेला। बुध चौथो, शुक्र पाँचौं स्थानमा रहनाले घर परिवार, जीवनसाथी, मित्रसँगको सम्बन्ध राम्रो रहला। उनीहरूको साथ सहयोगले हरेक काम पुरा होलान्। समाजमा मान सम्मान प्रतिष्ठा पाइला। नोकरीमा पदोन्नति हुने योग छ। मन हर्षित प्रफुल्ल होला। पढाइ लेखाइमा मन जाला। ज्ञान सिप बढ्ला। विद्वत वर्गसँग सङ्गतले गर्दाखेरि बुद्धि विवेक बढ्ने योग छ। 15 गतेबाट बुध पाँचौं, 28 गतेबाट शुक्र छैठौं स्थानमा प्रवेश गर्नाले विभिन्न बाधा अडचन आउने सम्भावना छ। विपत्ति आउला। परिवार, जीवनसाथी, सन्तानमा झैझगडा होला। शीत र तापको कारण शरीर शिथिल होला। नोकरीमा अपजस बेहोर्नु पर्ला। मनमा डरले बास गर्ला। मानसिक अशान्ति बढ्ला। खानामा अरुचि, अनिद्राले सताउला। विद्यामा बाधा होला। 28 गतेबाट मंगल तेस्रो स्थानमा भ्रमण गर्नाले मंगलकारी फल प्राप्त होला। शरीरमा स्वस्थता छाउला, मन शान्त रहला, धन लाभ होला। स्वस्थ उत्तम भोजनले मन आनन्दित होला। शत्रु पराजित होला। परिवारमा शान्ति होला। व्यापार व्यवसायमा सफल होला। शरीर स्फूर्तिलो होला र मन प्रफुल्ल रहला। पठन पाठनमा ध्यान जाला। ज्ञान बुद्धि विवेक बढ्ला। मान सम्मान प्राप्त होला। समग्रमा यो महिना तपाईँको मिश्रित किसिमको फलदायी मान्न सकिन्छ।
वृश्चिक राशि।
आठौं राशि छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो माघ महिना सूर्य तेस्रो, शुक्र चौथो र 15 गतेबाट बुध चौथो, 19 गतेबाट शुक्र पाँचौं स्थानमा भ्रमण गर्नाले तपाईलाई विभिन्न सुख सन्तोष मिल्ला। परिवार, सन्तान तथा जीवनसाथीमा समझदारी बढ्ला। शत्रु पराजित होलान्, मित्र बढ्लान्, रोजगारीमा पदोन्नति होला। आफन्त तथा इष्टमित्र बढ्लान् र आफन्त र इष्टजनको सहयोगले गर्दा काम सफलता प्राप्त होला। व्यापार व्यवसायमा सफलता मिल्ला। धन मान ऐश्वर्य वृद्धि होला। पढाइ लेखाइमा मन जानेछ। विद्वतजनको सङ्गतले ज्ञान बुद्धि विवेक बढ्ने योग छ। मंगल प्रथम, बुध तेस्रो तथा 28 गतेबाट मंगल दोस्रो स्थानमा भ्रमण गर्नाले तपाईले विभिन्न अशुभ फल प्राप्त होला। मनमा अशान्तिले घर गर्ला र नकारात्मक सोचको विकास होला। शोक बढ्ला। आफ्ना जनसँग बिछोडिनु पर्ला। शत्रुले सताउलान्, कष्ट देलान्, शत्रु हाबी होलान्। साथी तथा परिवारमा विवाद पर्ला। मनमा डर र भयले घर गर्ला। बोलीमा क्षुद्रताले गर्दा झैझगडा पर्ने सम्भावना छ। दुर्जनको सङ्गतले पठन पाठनमा ध्यान नजाला। काममा ध्यान नजानाले व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला। धन हानि होला। तपाईँको राशिफल हेर्दा यो महिना पूर्वार्ध मिश्रित फलको साथै 15 देखि 28 सम्म विशेष लाभकारी मान्न सकिन्छ।
धनु राशि।
नौ राशि छ धनु राशि। धनु राशि हुनेहरूको माघ महिना सूर्य दोस्रो, मंगल बाह्रौं तथा 15 गतेबाट बुध तेस्रो र 28 गतेबाट मंगल पहिलो स्थानमा भ्रमण गर्नाले तपाईको मन अशान्त रहला। जिद्दीपनाको कारणले, कटु बोलीको कारणले परिवार, आफन्तजन मित्रजनमा कलह बढ्ला, विवाद होला, आँखामा समस्या बढ्ला, आफ्नाले नै धोका देलान्, परिवार आफन्तबाट बिछोडिनु पर्ला, रक्त विकारले गर्दा रोग बढ्ला, बिरामी हुनु पर्ला, कुसङ्गतले गर्दा मनमा नकारात्मक भावना बढ्ला, मन बेचैन होला, दुविधा बढ्ला, ठन्डी र गर्मीको कारणले शरीरमा रोग बढ्ला, व्यापार व्यवसायमा बाधा घाटा बेहोर्नु पर्ला, धन मान आर्थिक हानि होला, पठन पाठनमा मन नजाला, विद्यामा असफल भइहेला। बुध तेस्रो, शुक्र दोस्रो तथा 19 गतेबाट शुक्र चौथो स्थानमा भ्रमण गर्नाले तपाईको मन शान्त प्रफुल्ल रहला। अतिथि तथा विद्वानजन आगमनले मिष्टान्न भोजन तथा शयन सुख प्राप्त होला। उनीहरूको सङ्गतले ज्ञान बुद्धि विवेक बढ्ला। व्यापार व्यवसायमा धन लाभ होला, ऐश्वर्य वृद्धि होला, मेसिनरी उपकरण औजारको लाभ होला। परिवारमा महिलाबाट साथ सहयोग प्राप्त होला अथवा स्त्री सुख प्राप्त होला। पढाइ लेखाइ अध्ययनमा मन जाला, अनेक किसिमको सन्तुष्टि प्राप्त होला। तपाईको यो महिना शुभ अशुभ फलको साथ 19 गतेदेखि 28 गतेसम्मको समयलाई चाहिँ विशेष मङ्गलकारी मान्न सकिन्छ।
मकर राशि।
दशौं राशि छ मकर राशि। मकर राशि हुनेहरूको सूर्य पहिलो, बुध पनि पहिलो स्थानमै भ्रमण गरेकोले बेकारको यात्राले शरीरमा थकान होला, बाथको व्यथा बढ्ला, अरूको कुराले आफन्त परिवारमा झैझगडा बढ्ला, अशुद्ध र कुसमयको भोजनले स्वास्थ्य बिग्रेला। दुर्जनको सङ्गतले मन दिग्भ्रमित होला। मुखमा समस्या बढ्ने, टाउको दुख्ने देखिन्छ र व्यापार व्यवसाय ठिकै किसिमको होला। मंगल 11औं, शुक्र दोस्रो स्थानमा तथा 15 गतेबाट बुध दोस्रो, 19 गतेबाट शुक्र तेस्रो स्थानमा भ्रमण गर्नाले धन द्रव्य लाभ होला। स्वास्थ्य तथा शुद्ध भोजनले शरीरमा आरोग्यता छाँ बढ्ला। भूमि लाभ होला। काममा सफलता होला। जीवनसाथी परिवार सुख प्राप्त होला। मान सम्मान बढ्ला। पढाइ लेखाइ अध्ययनमा सफल भइएला। आँटेका काम पुरा होलान्। मेसिनरी उपकरण औजारको लाभ होला। साथी तथा कुटुम्बको सहयोग प्राप्त होला। मन शान्त रहला। 28 गतेबाट मंगल 12औं स्थानमा प्रवेश गर्नाले तपाईलाई व्यापारमा घाटा होला। ठन्डी सर्दीले गर्दा रोग र तनाव बढ्ला। दृष्टिमा समस्या बढ्ला र आफन्त जनमा विवाद गर्नु पर्ला। मनमा अनेक कुराहरू खेल्नाले मन अशान्त रहला। अल्छीपनाले पढाइमा असर गर्ला। राम्रा नराम्रा मिश्रित फलका साथै 15 गतेदेखि 28 गतेसम्मको समयलाई चाहिँ हामी लाभकारी मान्न सक्दछौँ।
कुम्भ राशि,
11औं राशि छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको यो महिना सूर्य 12औं, मंगल 10औं, बुध 12औं तथा बुध 15 गतेबाट पहिलो स्थानमा भ्रमण गर्नाले मनमा अशान्ति होला। मित्र तथा परिवारमा कलह बढ्ला। व्यवसाय धराशायी होला। घाटा बेहोर्नु पर्ला। आर्थिक कष्ट सङ्कट पर्ला। धन नाश होला। दृष्टिमा समस्या आउला। परिवारबाट बिछोडिनु पर्ला। गरेका काम पुरा गर्न गाह्रो पर्ला। अस्वस्थ र रुखो भोजनले गर्दा रोग बढ्ला। अनिद्राले सताउला। विभिन्न चलखेल चुक्ली र सुराकीले आफ्नै जनमा झगडा पर्ला र दुष्टजनको सङ्गतमा परिएला। मन दिग्भ्रमित होला। पढाइ लेखाइमा मन नजानाले विद्यामा असफल भइएला। शुक्र पहिलो तथा 19 गतेबाट शुक्र दोस्रो, 28 गतेबाट मंगल 11औं स्थानमा भ्रमण गरेकोले मन आनन्दित रहला, शान्त रहला। शत्रु निर्भर रहलान्। मिष्टान्न भोजन शयन सुख प्राप्त होला। शरीरमा पुष्टि र आरोग्यता छाउला। मित्र कुटुम्ब तथा जीवनसाथीको सुखद साथ सहयोगले सबै काममा सफलता हासिल होला। धन वस्त्र गहना भूमि लाभ होला। विद्वान बुद्धिमान व्यक्तिसँगको सङ्गतले ज्ञान बुद्धि विवेक बढ्ला। बोलीको प्रभाव बढ्ला। तपाईँको बोलीको प्रभावमा अरू पर्लान्। पढाइ लेखाइमा मन जाला। मान सम्मान पद प्रतिष्ठा बढ्ला। यो महिना तपाईँको शुक्र 12औं र मंगल ग्रहको 11औं भावले गर्दा 19 देखि 29 सम्मको समय लाभकारी मान्न सकिन्छ।
मीन राशि,
12औं राशि छ मीन राशि। मीन राशि हुनेहरूको 11औं स्थानमा सूर्य, 11औं स्थानमा बुध र शुक्र 12औं स्थानमा तथा 19 गतेबाट शुक्र पहिलो स्थानमा भ्रमण गर्नाले सबै किसिमको धन मान सम्मान पद प्रतिष्ठा कमाइएला। मनमा सन्तोष बढ्ला। आफू बसेको स्थानमा इज्जत मान बढ्ला। रोजगारीमा पदोन्नति होला। शत्रु पराजित होलान्। मिष्टान्न भोजन प्राप्त होला। स्वास्थ्यमा सुधार होला। मन शान्त होला। पठन पाठनमा रुचि बढ्ला। परीक्षामा राम्रो नतिजा प्राप्त होला। हरेक काममा परिवार सन्तान जीवन साथीको सुख सहयोग प्राप्त होला। कार्य सिद्धि होला। मंगल 9 15 गतेबाट बुध 12औं, 28 गतेबाट मंगल 10औं स्थानमा भ्रमण गर्नाले मौसमी ज्वरोले सताउला। शत्रुबाट पराजित हुनु पर्ला। शरीर अस्वस्थ होला। मनमा धन मान हानि होला। भोजनमा अरुचि अनिद्राले सताउला। कडा परिश्रम गर्नु पर्ला। मन दूषित होला। नकारात्मक सोचको विकास होला। मन अशान्त द्विविधामा पर्ला। अशुद्ध र अपौष्टिक आहार गर्दाखेरि स्वास्थ्य बिग्रेला। परिवार मित्र तथा आफन्तमा विवाद पर्ला। पठन पाठनमा मन नजान्नाले विद्यामा बाधा होला। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला। यो महिना तपाईँको राशिफल हेर्दा राम्रो नराम्रो मिश्रित किसिमको फल पाइने देखिन्छ।